निरापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सर्वेभ्यः सर्वाभ्यः च अद्य कुशोत्पाटिनी अमावस्या इति महापर्वणि अहं हार्दिकं वर्धापनं करोमि। सर्वेभ्यः हार्दिकं वर्धापनं। हार्दिकं वर्धापनं भनेको हार्दिक बधाई छ, अभिनन्दनं च करोमि। अभिनन्दन पनि गर्दछु। सर्वेभ्यः सर्वाभ्यः च स्वागतमपि व्याहरामि, म स्वागत पनि गर्दछु। ये वाक्याः मया उच्चार्यन्ते अथवा अहम् उच्चारयामि तेषां वाक्यानां ध्यानेन भवन्तः शृण्वन्तु, ध्यानपूर्वकं शृण्वन्तु। यतोहि श्रवणेन, यतोहि इति शब्दस्य अर्थः अस्ति किनकि, मध्ये यतोहि इति शब्दस्य अर्थः अस्ति किनकि, यतोहि वारं वारं यदा वयम् उच्चारयामः शृणुमः च, जब हामी बार बार उच्चारण गर्छौँ र सुन्ने गर्दछौँ अनन्तरम् एव भाषाभ्यासः भवति। केवलं पठनेन किमपि न भवति। यतोहि अस्माभिः नेपाली भाषायाः वक्तुं बोल्नको लागि वयं न पठितवन्तः, हामी पढेनौँ। श्रुत्वा उच्चार्य च, सुनेर र बोलेर नै हामी सिकेका हौँ। श्रुत्वा उच्चार्य च वयम् इदानीं नेपाली भाषां वक्तुं शक्नुमः। केन अपि वयं न पाठिताः, कुत्रापि गत्वा वयं न पठितवन्तः। अतः भीति त्यक्त्वा, भयलाई छोडेर, व्रीडा च त्यक्त्वा, व्रीडा भनेको लज्जा, व्रीडा भनेको लज्जा। अशुद्धं भविष्यति, जनाः किं कथयिष्यन्ति, अहम् उच्चपदे अस्मि, अहं डाक्टर् अस्मि, अहं नेता अस्मि, अहं शिक्षकः अस्मि, अहं मम एषः पदः अस्ति। यदि अहम् अशुद्धं वदिष्यामि तदा जनाः माम् उपहासं कुर्वन्ति, उपहासं करिष्यन्ति, माम् उपहसन्ति, मलाई उपहास गर्नेछन् इति कृत्वा यदि वयं न वदामः, यदा सम्यक् संस्कृतं ज्ञास्यामि, जब राम्रोसँग संस्कृत जान्दछु, तदा वदिष्यामि, तब मात्रै बोल्नेछु इति विचारयामः। यस्तो विचार गर्यौँ भने कदापि संस्कृतं वक्तुं समर्थाः न भविष्यामः, कहिले पनि हामी संस्कृत बोल्नमा समर्थ हुने छैनौँ। अवगतं भवद्भिः?
अवगतं
अवगतं गुरुदेव।
संस्कृत वदनाय वयं सहकर्मी नास्ति, अतः समस्या जाता।
यः यदि
पहिले हजुरले सिकाइदिने अनि भनेर भए पनि सिकाऊँ के, अब के गर्नु, तिमीले यो मैले यो भन्छु तिमीले यो भन भनेर भए पनि बोल्न त पर्यो पर्यो।
अवगतं भवता स्म।
अहं प्रयासरतोऽस्मि, अहं निरन्तरं प्रयासरतोऽस्मि, भवन्तः अपि प्रयतमानाः सन्ति, एतदर्थम् अहम् अनुगृहीतोऽस्मि, परन्तु न सन्ति जनाः इति कृत्वा न वदिष्यन्ति चेत् एकां घटनां स्मरामि अहम् अत्र भवद्भ्यः तत्र अहं प्रस्तौमि, सेयर गर्छु भन्नुहुन्छ नि तपाईँहरूले। एकां घटनां स्मृतिपथे आगता, एउटा घटना मैले स्मरण गरेँ। यदा अहं काश्यां, नबुझेको सोध्नु होला है, यदा अहं काश्यां अध्ययनरते आसम्, अध्ययनरत थिएँ काशी हिन्दू विश्वविद्यालये शास्त्री कक्षायाम् अधीयमानः आसम्, तत्र प्रमाणपत्रीय कक्षा अपि चलति विश्वविद्यालयेषु। प्रमाणपत्रीय कक्षा, प्रमाणपत्रीय कक्षा इत्युक्ते तत्र शास्त्री आचार्य इत्यादि न भवति, डिप्लोमा इति वदन्ति जनाः। भवतां भाषायां डिप्लोमा इति उच्यते। डिप्लोमा कक्षायां प्रायशः विदेशीयाः जनाः पठन्ति स्म, इदानीमपि पठन्ति। वैदेशिकाः जनाः डिप्लोमा कक्षायां प्रायः पठन्ति। तत्र कार्यालयीय कार्येषु यदा ते आगच्छन्ति किञ्चित् कार्यं कर्तुं, तस्मिन् कार्यालये एकः श्रीनिवासः नामकः दक्षिणभारतीयः कर्मकरः आसीत्। दक्षिण भारतका एकजना कर्मचारी थिए। सः सम्यक् आङ्ग्लभाषां जानाति स्म, सम्यक् प्रकारेण आङ्ग्लभाषां जानाति स्म, परन्तु कदापि सः तैः सह तिनीहरूसँग आङ्ग्लभाषां न वदति स्म। उनीहरूसँग कहिले पनि अङ्ग्रेजी नबोल्ने, काम गर्नको लागि उनीहरू आउने तर उसले जानेर पनि अङ्ग्रेजी नबोल्ने, सदा हिन्दी भाषायाम् एव वदति स्म। ते वैदेशिकाः छात्राः हिन्दी भाषां न जानन्ति स्म, अतः ते बहु तत्र तेषाम् अत्यन्तं काठिन्यं भवति स्म, धेरै समस्या हुने गर्थ्यो। अहम् एकवारम् उक्तवान्, मैले एक बार भने श्रीनिवासजीलाई, भो श्रीनिवास, भवान् तु हिन्दी भाषां जानन्ति, परन्तु एतेः हिन्दी भाषा, भवान् आङ्ग्लभाषां जानाति, एते हिन्दी भाषां न जानन्ति, भवान् कथम् आङ्ग्लभाषां न वदति? येषां कृते सौविध्यार्थम्, इनको सुविधाको लागि भवान् आङ्ग्लभाषां वदतु, येषां सौविध्यं भविष्यति। तदा स वदति स्म, तदा यत् वाक्यं सः वदति तद् वाक्यम् अहं वदामि। जब मैले भन्थेँ श्रीनिवासजी हजुरलाई आपको बहुत अच्छी इंग्लिश आती है, ये बेचारे हिंदी नहीं समझते हैं, इनकी सुविधा के लिए आप इंग्लिश क्यों नहीं बोल देते हो? त्यसो भन्दाखेरि उनले भन्थे, उनको वाक्यमा भन्दैछु है, ये साले समुद्र पार करके हमारे देश में आके अपनी भाषा जब नहीं छोड़ते, मैं अपने घर में अपनी भाषा कैसे छोड़ूं भन्थ्यो क्या उसले। उसको शब्द यही हो, ये साले सात समुद्र पार करके मेरे घर में आए और अपनी भाषा नहीं छोड़ते, तो मैं अपने घर में अपनी भाषा कैसे छोड़ूं, क्यों छोड़ूं, इनकी सुविधा के लिए। इनको सुविधा चाहिए तो मेरी भाषा में बोले भन्थे क्या उनले। अनि त्यसको फल फेरि के भयो भन्दाखेरि त्यो ती अङ्ग्रेजहरूलाई पनि ती विदेशी विद्यार्थीहरूलाई पनि जबरजस्ती हिन्दी सिक्नै पर्ने, हिन्दी जान्नै पर्ने, फेरि उनीहरूको काम उसैसँग पर्ने, फेरि ती विदेशीहरूको काम उसैसँग पर्ने, र बार बार उनले हिन्दी बोल्दाखेरि फेरि उनीहरूले पनि हिन्दी बोल्न थालेका थिए। तो तात्पर्यमिदमस्ति, वयं बारं बारं वदामः चेत् यः न जानाति सः अपि वदिष्यति। यैः सह अथवा येन सह वयं संस्कृतं वदामः सः अपि अस्माकं माध्यमेन सः अपि संस्कृतं वदिष्यति। एकं वाक्यं वदेत्, वाक्यद्वौ वदेत्, अवश्यमेव सः अपि संस्कृतं वदिष्यति इति मम विश्वासः अस्ति। अतः कोऽपि सहचरः नास्ति। कृष्ण महोदय, भवान् वदति सहचरः नास्ति, संस्कृतं वक्तुं सहचरः नास्ति। सहचरी तु अस्ति न? सहचरी इत्युक्ते भार्या। सहचरी तु अस्ति।
भार्या अस्ति, भार्या इदानीं सह अस्ति। सा अपि शृण्वन्ति।
तया सह
मया सह अस्ति इदानीं च, परन्तु भाषावदनस्य अभ्यासं नास्ति।
भाषा वक्तुम् अभ्यासः
वक्तुम् अभ्यासं नास्ति।
भविष्यति।
अतः सहकरस्य बहु समस्या जाता, मह्यम् अतीव इच्छते।
यः भवताम् आपणे यः कश्चित् ग्राहकः आगच्छति चेत् भवतः यानस्य मूल्यं पृच्छति, यसको मूल्य कति हो, भवान् वदतु 50,000 अस्ति इति वदतु। 50,000 एतस्य मूल्यम् अस्ति भवतु। सः किञ्चित् कालम् अलमल्ल भविष्यति, अनन्तरं वारत्रयवारं यदि वदिष्यन्ति चेत् सः अपि ज्ञास्यति, ओहो अयं तु अतीव हठी अस्ति इति वदिष्यति।
आपणे ग्राहकं गमिष्यति तव।
नेपालीमा एउटा अनुभव सुनाउँछ, यसले गर्दा साह्रै सम्झना आयो। हुन्छ, आज्ञा हुन्छ भनेर समय मिल्छ भन्ने गुरुदेव।
वदतु।
अच्छा, 2050 सालमा आजभन्दा 27 वर्ष अगाडि म एउटा अफिसबाट चाहिँ जापानमा 6 महिना तालिममा जानु पाएको थिएँ गुरुदेव।
हजुर।
अनि मसँग यहीँ सँगै बसेर पोखरामा सँगै बसेर काम गरेको, 2 वर्षसँग सँगै बसेर काम गरेको जापानिज प्रोफेसर सँगै हुनुहुन्थ्यो। नेपालीमा नि राम्रो बोल्ने, अङ्ग्रेजी नै राम्रो बोल्ने। म उहाँ जाँदाखेरि उहाँले न नेपाली बोल्दिने न अङ्ग्रेजी बोल्दिने, म धुरु धुरु रोएँ। जापानिज भाषा मलाई नआउने, उहाँ चाहिँ म धुरु धुरु रोएँ पढ्न नसकेर। म तपाईँले पनि हेल्प गर्नुहुन्न भने म नेपाल फर्केर जान्छु भने। तैँले जापानिज भाषा सिक्नै पर्छ यहाँ आएपछि, म बोल्दै बोल्दिनँ भन्यो उसले। त्यसो भनेर मैले त्यो लेख्न चाहिँ लेख्न र अक्षर चिन्ह, कको अक्षर चिन्दिनँ, काकी कुकेको हुन्छ, बोल्न अनि त्यो बाध्य भएपछि सिकिँदो रहेछ। अहिले प्र्याक्टिस गरेपछि बोल्न चाहिँ मैले सबै कुरा बोल्छु, जापानिज भाषा नबुझेर कुनै समस्या पर्दैन। आजभन्दा 27 वर्ष अगाडि 2050 सालको कुरा हो। आज ठ्याक्कै हामी नबोलिकन त हुँदै हुँदैन गुरुदेव। धन्यवाद, मैले यो सम्झेर सेयर गर्ने मात्रै, सबैको समय
एवम् एवम् एवमेव भवन्तः स्वयं विचारयन्तु। अस्माकं नेपाले, अस्माकं देशे बालाद् आरभ्य वृद्धाः सर्वे अपि हिन्दीभाषां सम्यक् प्रकारेण वदन्ति, वदन्ति न वा? यः कदापि भारतं न गतवान्, गृहमपि यः ग्रामात् बहिः अपि न गतवान्, सः अपि हिन्दीभाषां सम्यक् वदति, सम्यक् बोद्धुं पारयति, बुझ्छ पनि र बोल्छ पनि। किञ्चित् तत्र त्रुटि भवेत्, परन्तु हिन्दीभाषां वदति। भारतीयाः भारते विभिन्नप्रदेशेषु यथा पश्चिमबङ्गाले दक्षिणभारतस्य बहुषु प्रदेशेषु ये जनाः सन्ति ते वक्तुं न पारयन्ति, यथा नेपाली बालकाः वदन्ति। मया अनुभूतः अस्ति, मैले अनुभव गरेको छु। बङ्गाली व्यक्तिहरूले त्यति राम्रोसँग हिन्दी बोल्दैनन्, राष्ट्रभाषा भएर पनि। दक्षिण भारतका कतिपय व्यक्तिहरूले त्यति राम्रो हिन्दी बोल्दैनन्, त्यति राम्रो होइन, बोल्नै जान्दैनन्। तर नेपालका बालकहरूदेखि लिएर वृद्धसम्म सबैले हिन्दी बोल्छन् र राम्रो हिन्दी बोल्छन्। तत्र कारणं किमस्ति? तत्र कारणं किमस्ति? सर्वे
टेलिभिजन
तत्र भारतात् प्रसारिताः ये दूरदर्शनाः यत्र तत्र चलचित्रादिकम् अस्ति तं पश्यन्ति, ध्यानेन पश्यन्ति र केवल सः किं वदति इति बोद्धुं, के बोलिरहेको छ त्यसले यो जान्नको लागि तत्र उत्सुकाः अपि भवन्ति, उत्सुक हुन्छन्। त्यस कारणले उनीहरूले बुझ्छन् पनि र बोल्छन् पनि।
गुरु, इदानीं किञ्चित् पूर्वे भवान् पठन्ति स्म, जानाति स्म इति वदसि, तत् स्मस्य अर्थं किं भवति गुरु?
अतीव शोभनं प्रश्नं भवद्भिः उक्तं। यो सजिलो तरिका के भने जब हजुरलाई भूतकालको क्रिया भूतकालमा कसरी लगाउने होला भन्ने थाहा छैन, त्यसमा स्म लगाइदिएपछि भूतकाल भन्छ। पठति स्म, पढ्ने गर्थ्यो, हैन? गच्छति स्म, जाँदै थियो। यदा अहं गतवान् सः पठति स्म, म गएको बेलामा ऊ पढिरहेको थियो, पढ्दै थियो। फलानि अत्र बहूनि सन्ति, तत् अपि फलमस्ति, तत्र कदलीफलमपि अस्ति, तत्र कर्कटिका अपि अस्ति। भवान् यत् फलं रोचते, कदलीफलं नयतु, कदलीफलमपि, एतस्य नाम कदली अपि अस्ति, रम्भा अपि अस्ति। रम्भा, केरालाई कदली पनि भन्छ, रम्भा पनि भन्छ। केरा जुन केरा हुन्छ नि, केरा, केरालाई कदली अपि भन्छ, रम्भा अपि भन्छ। बहिः निस्सारयतु, बहिः करोतु। इदानीम् अद्य अस्माकं वार्तालापे वार्तालापमपि तत्र आवश्यकी अस्ति। वार्तालापे 10 निमेषाः, 12 कति निमेषाः व्यतीता? सम्भवतः 32 निमेषाः व्यतीताः। इदानीम् 8 निमेषाः
शेष जातः गुरु, शेषः अस्ति।
इदानीम् 8 निमेषाः सन्ति। वयं किञ्चित् अग्रिमः पाठः शृणुमः। दिवसेषु विगतेषु दिवसेषु अस्माभिः 6 दिवसस्य पाठः अभ्यस्तः। तत्र षट्सु दिवसेषु अधिकं किमपि नास्ति, केवलं ध्यानं ददातु भवन्तः। केवलम् अकारान्त शब्दानां प्रयोगः, तौ ते इति तत्शब्दस्य प्रथमायाः प्रयोगः, युवां यूयम् इति युष्मत् शब्दस्य प्रथमायाः विभक्तेः प्रयोगः। एवं च सर्वशब्दस्य रूपाणि नपुंसकलिङ्गानां शब्दानां नपुंसकलिङ्गीय शब्दानाम् अभ्यासः अस्माभिः अत्र कृतः अस्ति। एवं च यत् वर्तमानकालस्य लटलकारस्य कानिचित् रूपाणि अस्माभिः अभ्यस्तं, तथा च लङ्लकारस्य यानि सामान्य भूतकालस्य क्रियाणाम् अभ्यासः अस्माभिः कृतः। अहिलेसम्म हामीले गरेको त्यति हो 6 दिनको पाठसम्म। एतेषां तत्र वाक्यानाम् अस्माभिः यथा अभ्यासं कुर्मः तथैव अग्रे गतिर्भविष्यति। जति हामी अभ्यास गर्छौँ त्यति त्यति हाम्रो अगाडि गति बढ्दै जान्छ। केवल यो प्रथमा माने तीन जुन हाम्रा पुरुषहरू छन्, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। प्रथम पुरुषका साथमा कस्ता शब्दको प्रयोग गर्ने, मध्यम पुरुषका साथमा कुन शब्दको कसरी प्रयोग गर्ने, उत्तम पुरुषका साथमा कसरी प्रयोग गर्ने, प्रथम पुरुषका साथमा तत्शब्द बाहेकका जति पनि नामवाची शब्द छन् ती सबैको प्रयोग गर्ने, मध्यम पुरुषका साथमा केवल युष्मत् शब्दको प्रयोग गर्ने र उत्तम पुरुषका साथमा केवल अस्मत् शब्दको प्रयोग गर्ने भन्ने कुरा हामीले बुझ्यौँ। प्रथम पुरुषका साथमा त्योदेखि लिएर बाँकी जति शब्द छन् ती सबैको प्रयोग, मध्यम पुरुषका साथमा तिमीको मात्रै प्रयोग र अस्मत् शब्दका साथमा मेरो मात्रै प्रयोग भन्ने कुरा हामीले बुझ्यौँ। हो कि होइन? यति त बुझ्न सकिन्छ नि, होइन? र त्यो र अरू शब्दहरूको लागि के भनिन्छ हामीले बुझ्यौँ। म भन्नको लागि के भन्ने त्यो पनि बुझ्यौँ। तिमी भन्नको लागि के हुन्छ त्यो पनि भन्यौँ। मेरो एक वचन दुई वचन, तिम्रो एक वचन दुई वचन बहुवचन र उसको एक वचन दुई वचन बहुवचन, राम कृष्ण महेश सुरेश प्रमोद शङ्कर मुरारी, मुरारीको अझै बुझाएको छैनौँ, मुरारीको पछि आउँछ। यी सबैको एक वचन दुई वचन बहुवचन के हुन्छ हामी यो सबै कुरा बुझ्यौँ। यसलाई हजुरहरूले समय निकालेर सरसर्ती कहिले कहिले दिनको 10 मिनट समय निकालेर मैले अहिलेसम्म अध्ययन गरेको विषय यो हो भनेर अभ्यास गर्नु आवश्यक छ र साथमा थोरै थोरै बोल्नु आवश्यक पनि छ। अब सातौँ दिनको प्रयोगमा पनि धेरै हजुरहरूले दिमाग खपाइराख्नु पर्दैन। यहाँ दिमाग खपाउने काम बिल्कुल नगर्नु होला। तपाईँले संस्कृत म जान्दिनँ भन्ने कुरा बिल्कुल नगर्नु होला। हजुरहरू संस्कृतज्ञ हुनुहुन्छ, म संस्कृतज्ञ छु भन्ने कुरो विचार गर्नुहोस्, हैन? नयतु। सातौँ दिनको प्रयोगमा स्त्रीलिङ्गवाची आकार अन्त्यमा हुने शब्दलाई अभ्यास गराउने प्रयास गरिएको छ, जसको लागि पहिलो शब्दको चयन गरिएको छ रमा शब्द। रमा भनेको लक्ष्मी हो। रमा शब्दको रूप जान्यो भनेदेखि सबै शब्द जान्न सकिन्छ। रूपायन लेखेको छ रमा रमे रमाः, रमाम रमे रमाः, रमया रमाभ्याम रमाभिः, रमायै रमाभ्याम रमाभ्यः, रमायाः रमाभ्याम रमाभ्यः, रमायाः रमयोः रमाणां, रमायां रमयोः रमासु, हे रमे हे रमे हे रमाः। संयोगले यो शब्दको रूपायनमा कहीँ पनि अशुद्धि नामको चिज छैन है। यो शब्दमा यहाँ कहीँ पनि अशुद्धि छैन। मैले ध्यानपूर्वक देखिरहेको छु, यहाँ अशुद्धि छैन। कहिले कहिले अशुद्धि हुन्छ, फेरि पढ्दा पढ्दै पढिन्छ शुद्ध, लेखेको हुन्छ अशुद्ध। तर यहाँ मैले हेरेर विचार गरेर पढेँ, यो शब्दको रूपायनमा अशुद्धि छैन। यहाँ नयाँ व्यक्ति जो हुनुहुन्छ उहाँले अभ्यास गर्नु र पुराना व्यक्तिहरूले चाहिँ पुनराभ्यास गर्नु। किनकि पुराना हामीले त लगभग 2-3 महिना भयो यसको अभ्यास गर्न थालेको। रमा शब्द मैले पहिला बताएको पनि छु। र स्त्रीलिङ्गमा प्रायः गरेर रमा शब्द जानेपछि अरू आकारान्त सबै जानिन्छ। पुल्लिङ्गमा अकारान्त पनि छ, आकारान्त पनि छ, तर स्त्रीलिङ्गमा अकारान्त शब्द भेटिँदैन। एउटा सजिलो पक्ष त्यो छ। स्त्रीलिङ्गमा आकारान्त मात्रै हुन्छ, अकारान्त हुँदैन। र उता इकारान्तमा पनि प्रायः दीर्घ मात्रै हुन्छन्, ह्रस्व हुँदैनन्। पुल्लिङ्गमा ह्रस्व दीर्घ सबै ध्यान राख्नुपर्छ, धेरै प्रकारका हुन्छन्। र स्त्रीलिङ्गमा आकारान्त मात्रै हुन्छन्, उता इकारान्तमा दीर्घ मात्रै हुन्छ, उकारान्तमा पनि प्रायः दीर्घ मात्रै हुन्छ। सजिलो पक्ष त्यो छ यो शब्द स्त्रीलिङ्गमा। हामीलाई स्त्रीलिङ्गमा अकारान्त शब्द पनि आकारान्त हुन्छन्। स्त्रीलिङ्गमा विशेषता एउटा यो छ। व्याकरण सम्बन्धी नियम पछि अभ्यस्त भएपछि हामीले गर्दै गरौँला। अहिले ध्यान राख्नुपर्ने कुरा स्त्रीलिङ्गमा आकारान्त मात्रै शब्द हुन्छन्, अकारान्त हुँदैनन्। आकार रमा शब्दको रूप जानेपछि राधा शब्द, कृष्णा शब्द हामीले राम्रोसँग बुझ्न सक्छौँ। त रमा शब्द हेर्नुहोस् त एकबार, मैले त्यहाँ अर्को शब्द पढ्नु छ, राधा, राधे, राधाः, राधाम, राधे, राधाः, राधया, राधाभ्याम, राधाभिः, राधायै, राधाभ्याम, राधाभ्यः, राधायाः, राधाभ्याम, राधाभ्यः, राधायाः, राधयोः, राधानां, राधायां, राधयोः, राधासु। हे।